मेरो नाम जितेन्द्र मोरङकर्मी, म यो 10 वडा नम्बरको वडा सदस्य पनि छु। खोप अभियानको अन्तर्गतमा त वडामा धेरै राम्रो नै सुचारू रूपमा भइरहेका छन् र हामीलाई चाहिँ जुन जनस्वास्थ्यबाट जुन निर्देशन नै बमोजिम नै हामीले काम गरिरहेका छौँ। यहाँ हाम्रो स्वास्थ्यकर्मी बहिनीहरू भयो अनि यो नर्स बहिनीहरूले चाहिँ राम्रोसँग नै काम सुचारू रूपमा नै काम भइरहेछन्।
अहिले भेरोसेल भयो, कोभिसिल्डको पनि लाउन थालेको छ होइन, एस्ट्राजेनेका भयो, कुन कुन खोपहरू यहाँबाट दिइरहेछ?
हजुर, अब पहिलो चाहिँ कोभिसिल्ड नै भइहाल्यो। यो फागुन महिनामा लियो, 65 वर्षभन्दा माथिका भनेर दिइरहेको भनेर 65 वर्षकोमा दिइराखेको, फागुन महिनामा लिइराखेको र अहिले आएर चाहिँ अस्ट्राजेनेका भनेर त्यसो चाहिँ दोस्रो खोप नै हुन्छ भनेर अहिले आजदेखि सुरु भयो हामी कहाँ। यो भक्तपुर नगरपालिका अन्तर्गत दसैँ वडामा चाहिँ आज 26 गते पाँचवटा वडामा र भोलि 27 गते 5 वडामा दिने गरी चाहिँ यो कोभिसिल्डको दोस्रो खोप चाहिँ दिइरहेछन् भने भेरोसिल चाहिँ यहाँ प्रायः जसो भेरोसिल नै दिइरहेछौँ। र अस्ति यो 10-12 दिन अगाडि चाहिँ हाम्रो अमेरिकाको जेन्सन एन्ड जेन्सन पनि दिइसकेका छौँ, एक डोजको पनि दिइसकेका छौँ र हामी धेरै चाहिँ खोपहरू चाहिँ यो भेरोसिल नै दिइरहेका छौँ।
वडाका कति बासिन्दाले चाहिँ यो खोपबाट लाभान्वित भए?
त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी पर्सेन्टेज हिसाब गर्दाखेरि चाहिँ करिब करिब यो 10 वडामा चाहिँ 70% जति हाम्रा वडावासीहरूले चाहिँ यो खोपको चाहिँ खोप लिइसकेका छन्।
भनेपछि यो यस वडामा 5000 भन्दा बढी जनसङ्ख्या भएको प्रसङ्गलाई 3-4 हजारले लगाइसकेको छ।
करिब करिब चाहिँ सबै गरेर अहिले 18 वर्षभन्दा माथिका पनि दिइरहेका छौँ हामीले र विभिन्न उमेरका समूहलाई दिइरहेका छौँ। त्यसरी गर्दा चाहिँ पर्सेन्टेजमा जाँदाखेरि चाहिँ करिब करिब यो 70% जतिलाई चाहिँ हामीले चाहिँ यहाँ दिइराखेको चाहिँ हामीले यो तथ्याङ्कबाट चाहिँ बुझिन्छ।
अझै बाँकी छन् होइन केही सङ्ख्या?
बाँकी छ यो कोभिसिल्ड चाहिँ आज मात्र हो।
बाँकीलाई के गर्नुहुन्छ?
आज एक वडादेखि पाँच, यो 6 वडादेखि चाहिँ यो 10 वडासम्म भयो। भोलि चाहिँ एक वडादेखि चाहिँ 5 वडासम्म भोलि चाहिँ छ, दुईवटा दुई सिफ्ट गरेको छन् ताकि चाहिँ खोप लिन आउनेहरूलाई चाहिँ कुनै त्यस्तो हुलमुल चाहिँ नहोस् र स्वास्थ्य मापदण्ड चाहिँ अनुकूल होस् भन्ने चाहनाले गर्दाखेरि चाहिँ यसरी हामीले चाहिँ नगरपालिकाको जनस्वास्थ्य कार्यालय खोप अस्पतालले चाहिँ 2 दिन छुट्याइदिएको छन्।
सुरुमा त धेरै सङ्ख्यामा आएको थियो होइन, अब पछिल्लो चरणमा अलिकति खोक्लो भयो जस्तो छ। त्यसो भन्दाखेरि अहिले धेरै ठाउँमा खोप केन्द्र भएर चाहिँ अलि सहज भएको हो कि कसरी?
सायद त्यही नै हो। अब काठमाडौँ ललितपुरको तुलनामा त भक्तपुरमा धेरै सहज नै दिइरहेको, सहज नै भन्नुपर्छ, किनभने प्रत्येक वडामा चाहिँ यो खोप सञ्चालन गरेका छन् ताकि चाहिँ आउने खोप लिन आउनेहरूलाई चाहिँ सहज होस्, स्वास्थ्य मापदण्ड अनुसार हामी चाहिँ काम गर्न सकोस् हेतुले चाहिँ र हामी स्वास्थ्य कर्मीहरू, स्वास्थ्य दिदीबहिनीहरूलाई नै राखेर हामीले यो खोप सञ्चालन गर्दै आइरहेका छौँ। र अब यो कोभिसिल्डको चाहिँ जति हामीले आशा गरेका छौँ त्यति चाहिँ आउनुभएको छैन। त्यो के कारण हो थाहा छैन। उनीहरू चाहिँ अब धेरै महिनापछि आएको भयो, यो करिब करिब 5 महिनापछि मात्र आएको भयो र न अब किन
पहिलो खोप लगाइसकेकाहरूले दोस्रो खोपको लागि आह्वान गरेको छ होइन, अब यस बेलामा पहिलो खोप लगाउने कति होला त कोभिसिल्डको?
छ त्यो त कोभिसिल्डको त अब भक्तपुरको हिसाबले गर्दाखेरि त करिब त्यस्तै 3-4 हजार जतिले चाहिँ लिनुभयो जस्तो लाग्छ भन्ने छन्। अब यो वडामा चाहिँ आज अहिलेसम्मकोमा चाहिँ 112 जनाले चाहिँ लिइसक्यो भनेर हामीले चाहिँ अहिले तथ्याङ्क लिइसकेका छौँ।
कोभिसिल्डको मात्रै 112 जना यो वडामा होइन, त्यो पनि 5 वर्ष अगाडि पहिलो खोप लगाएकाहरू।
यो वडामा पाँच महिना अगाडि खोप लगाएकाहरू त्यो न अब हामीले हाम्रो नगरपालिकाको यो बिहान खोप लिन आउने गाडीबाट त प्रचार त गरेको हो, माइकिङ त गराएको थियो। अब कसैको चाहिँ कोभिसिल्ड लिन बाँकी छन् भने आफ्नो वडामा गएर लिनुहोस् भनेर चाहिँ माइकिङ त गरेका छन्। तैपनि वडावासीहरू चाहिँ जति आउनुपर्ने हो त्यति चाहिँ आउनुभएको छैन।
यो त खोप लगाएपछि त्यही खोप दोस्रो खोप पनि लाउनुपर्छ भन्छन् होइन।
हजुर,
अहिले चाहिँ अब 5 महिना अगाडिदेखि खोप नलागेकाहरू चाहिँ खबर नपुगेर हो कि उहाँले चाहिँ अब व्यवस्था गर्यो भने कि के भन्ने?
सायद खबर नपुगेको पनि होला। र एउटा चाहिँ हामीले सुनेअनुसार चाहिँ 5 महिना भइसक्यो लागेको यो खोपले काम लाग्छ काम लाग्दैन भन्ने चाहिँ एउटा चाहिँ जिज्ञासा आइरहेछन्। त्यो बारेमा चाहिँ अब स्वास्थ्य विज्ञहरूले नै यसले चाहिँ भन्नुपर्ने हो, हामीलाई त त्यो थाहा हुँदैन। तर हामीले जुन निर्देशन अनुसार हामीले गर्नुपर्ने त्यो कार्य चाहिँ हामी गरिरहेको छौँ।
अब पहिलो खोप लगाएकाहरू कहाँ कहाँ छन्, उहाँहरूको दाता त होला नि होइन?
अब यस्तो छन् सर, त्यसमा के छ भने अब डाटा भन्दाखेरि पनि अब त्यो भक्तपुरको मात्र होइन, त्यस बेला यहाँ कोभिसिल्ड लिन आउनेहरू अरू अरू जिल्लाको पनि आएका छन्। जस्तै चाङ्गु नगरपालिका भयो, सूर्यबाग नगरपालिका भयो, मध्यपुरबाट आइरहेका छन्, यो धुलिखेलबाट पनि आइरहेका छन्, बनेपाबाट पनि आइरहेका छन् र विभिन्न जिल्लाबाट पनि आइरहेको हुनाले त्यसले चाहिँ यहाँको मात्र भनेर चाहिँ त छैनन्।
ए अब पछिल्लो चरणमा जहाँबाट लाए नि हुन्छ भनेर नि भनियो होइन?
हजुर, त्यो चाहिँ छ।
हजुर। अब
आज यहाँ पनि विभिन्न जिल्लाबाट पनि यहाँ आउनुभएको छन्। सो यहाँ चाहिँ हुल छैन, भिड छैन भन्ने हिसाबले यहाँ आउनु चाहिँ हामी चाहिँ ल्याएर चाहिँ पठाइसकेका छौँ। सायद अरू अरू चाहिँ हजुर,
जस्तै अब भन्नुपर्दा 10बाट चाहिँ खोप दिनुभयो, अन्यत्रबाट नि आयो, यहाँ हुल छैन भनेर लाएर गयो भनेदेखि त यहाँबाट यहाँको लागि भनेर आएको खोपको मात्रा त अपुग हुन्छ नि होइन?
अब त्यो त अब नेपाल सरकारले नै
अब
निर्देशन दिइसकेको हुनाले चाहिँ कार्ड लिएर आउनु भने जहाँ पनि जहाँ खोप केन्द्रमा पनि लाउन पाउनु हुन्छ भन्ने जुन निर्देशन दिएको हुनाले चाहिँ यो दोस्रो खोपको लागि हो।
यो दोस्रो खोपको लागि भयो होइन? ए पुगेन भनेदेखि फेरि ल्याउन सकिने भयो।
फेरि चाहिँ हामी चाहिँ अब यहाँ यदि हाम्रो चाहिँ पुगेन भने हामी तुरन्तै चाहिँ त्यो माग चाहिँ गर्छौँ।
ए
एक घन्टा अगाडि माग गरेर चाहिने जति चाहिँ हामी खोप चाहिँ लिन्छौँ भन्ने छन्।
ए
तर अहिलेसम्म चाहिँ हामी चाहिँ स्टक चाहिँ बाँकी छन्।
ए अब खोपको बारेमा समुदायको धारणा कस्तो पाइयो?
अब खोपको बारेमा चाहिँ अब पहिलाको तुलनामा चाहिँ अहिले खोप लिनुपर्छ भन्ने चाहिँ धेरै नै जनभावना चाहिँ मा चाहिँ चेतना भएको चाहिँ हामीले पाइरहेको छौँ। जस्तै पहिलो यो कोभिसिल्ड आउँदाखेरि चाहिँ प्रायः जसो जनता वडावासीले चाहिँ लिनु हुँदैन, यो लियो भने चाहिँ ज्वरो आउँछन्, के के आउँछन् भन्ने जुन गुनासोहरू भइरहेको थियो, गुनासो थियो। तर अहिले आएर चाहिँ अब खोप लिनुपर्छ भन्ने जुन भावना चाहिँ यो कोभिडको महामारीले गर्दा चाहिँ खोपले नै यसलाई चाहिँ कम गर्छन्, यो कोभिड भनेको चाहिँ खोपले नै कम गर्छन् भन्ने चाहिँ जस्तो चाहिँ जनगुनासो चाहिँ अहिले छन्। त्यसले चाहिँ अब यहाँ दिन दिनु चाहिँ वडा कार्यालयमा चाहिँ अब हाम्रो पहिलो खोप कहिले लिने हो, कहिले दिने हो भनेर पनि हाम्रो वडावासीहरू चाहिँ यो आएर चाहिँ सोध्नुहुन्थ्यो। त्यस कारणले गर्दा चाहिँ हामी के बुझ्छौँ भने खोपले नै अब यो कोभिडलाई चाहिँ निर्मूल पार्छ भन्ने चाहिँ कुरामा चाहिँ जनविश्वास छन् अहिले।
हजुर। अहिले जनविश्वास बढिरहेको छ, समुदाय खोप लाउन चाहिँ आतुर भएर आइरहनु भएको छ होइन? त्यो बेला चाहिँ अब भक्तपुर नगरको सेरफेरमा सबभन्दा बढी यो वडामा चाहिँ सङ्क्रमित छन् भन्छन् होइन? अब पछिल्लो चरणमा कतिको छ?
अब सङ्क्रमणको कुरामा त अब यो वडामा मात्र होइन कि चाहिँ भक्तपुर नगरमा चाहिँ सबभन्दा बढी सङ्क्रमित क्षेत्र भनेको एक वडा र यो 10 वडा हुन्। र यहाँ चाहिँ ठुलो एरिया भएको हुनाले र 10 वडामा भनौँ भने चाहिँ यहाँ धेरैजसो चाहिँ बाहिरका मान्छेहरू चाहिँ यहाँ बसोबास गर्छन् र यहाँ विभिन्न जिल्लाबाट आएर पनि बसोबास गर्छन्। त्यस कारणले गर्दाखेरि पनि यहाँ चाहिँ धेरै जसो सङ्क्रमित चाहिँ छन् भन्ने चाहिँ हाम्रो दैनिक रिपोर्टले चाहिँ हामीले थाहा पाउँछौँ। तर अहिलेको हिसाबमा चाहिँ अलिक धेरै नै कम छन्। पहिलाको तुलनामा यो दोस्रो यो लहरमा चाहिँ धेरै नै कम चाहिँ हामी देखिन्छ।
अनि उहाँहरूको लागि के छ, सङ्क्रमित भएपछि वडाले दिने सेवा सुविधा अथवा उहाँहरूको लागि सहयोग कसरी दिइरहनु भएको छ?
हामी सेवा सुविधा भन्दा पनि हामीलाई कुनै पनि यो वडावासीहरूलाई चाहिँ कोरोना पोजिटिभ भन्ने हामीले थाहा पाउन साथ उहाँलाई चाहिँ हामी सम्पर्क गर्छौँ। तपाईँहरू कहाँ बस्नुहुन्छ र कस्तो छ तपाईँको समस्या, ए तपाईँलाई चाहिँ एकदम सास फेर्न गाह्रो गाह्रो भइरहेछन् र त्यस्तै गाह्रो भयो भने हामी चाहिँ म भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालमा हामी बर्मानीमा आइसोलेसनमा पठाउँछौँ र प्रायः जसो चाहिँ घरमा नै बसेर चाहिँ उपचार गरिरहेका हुन्छन्। र हामी बिचबिचमा चाहिँ उहाँहरूलाई चाहिँ यो स्वास्थ्य सम्बन्धी जाने कस्तो छन्, कस्तो अलिक के भइरहेछन्, तपाईँले के सहयोग गर्नुपर्छ भन्ने चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ फोनबाट नै हामी कुरा गरिरहेका हुन्छौँ। र हाम्रो यो सेवाप्रति चाहिँ उहाँहरू चाहिँ एकदम चित्त बुझो छन् भन्ने चाहिँ हामी।
अब आइसोलेसन केन्द्रमा नगरभरिको 75जनालाई मात्र ठाउँ छ होइन? अब भक्तपुरमा मात्र हजारौँको सङ्ख्यामा सङ्क्रमित छन्। त्यो बेला चाहिँ अब घरमै बसेकाहरूलाई यहाँले चाहिँ औषधि पनि दिइरहनु भएको छ होइन? अब कन्ट्र्याक्ट ट्रेसिङमा कतिको प्रभावकारी देख्यो?
अनि अब 75वटा सिट भए तापनि प्रायः जसो चाहिँ आइसोलेसनमा बस्ने गर्छन् बिरामीहरू। र उहाँलाई चाहिँ अब कन्ट्र्याक्ट ट्रेसिङमा चाहिँ हामी 4 दिनपछि चाहिँ कन्ट्र्याक्ट ट्रेसिङको लागि चाहिँ हामीलाई वडाबाट सिफारिस पठाएपछि घर घरमा नै PCR चाहिँ लिन आउँछन्। र अहिले चाहिँ PCR चाहिँ यो कार्य चाहिँ बन्द भइरहेछ भने अहिले एन्टिजेन चाहिँ हरेक दिन शनिबार बाहेक चाहिँ 1 बजेदेखि 2 बजेसम्म चाहिँ जनस्वास्थ्य हाम्रो श्यामासिंहबाट चाहिँ एन्टिजेनको परीक्षण चाहिँ सुरु गरेका छन्। त्यो निरन्तर नै दिइरहेका छन् जनतालाई सुविधा लागि चाहिँ।
वडाको हिसाबमा दिनको कतिजना सङ्क्रमितहरू देखिरहेछ?
अब त्यो हिसाबले हामीले चाहिँ हेर्दाखेरि त वडाको मात्र भनेर त कहिलेकाहीँ आउने नन्, तर हिजोसम्मको हिसाबले गर्दाखेरि चाहिँ 3 जना जति चाहिँ देखेको भनेर चाहिँ रिपोर्ट चाहिँ आइरहेछ।
कस्तो क्षेत्रमा कुन ठाउँमा चाहिँ बढी?
भक्तपुर होलमा चाहिँ जम्मा 26 जना छन् र 26 जनामा चाहिँ यो 10 वडामा चाहिँ 3 जना चाहिँ छन् भनेर चाहिँ दिइरहेको छन्।
वडामा? त्यो सङ्क्रमितहरू चाहिँ विशेष गरेर कुन क्षेत्रका कस्ता व्यक्तिहरूलाई चाहिँ भइरहेको देखिन्छ?
प्रायः जसो अहिले देखेको हामीले चाहिँ यो काम यो विभिन्न पेसागतमा काम गर्ने कार्य गर्नेहरू, जस्तै अब टिचिङ पेसामा भयो, यो ब्याङ्किङ क्षेत्रमा भयो, अनि यो विभिन्न क्षेत्रमा चाहिँ पेसा गर्नेहरूलाई चाहिँ हामी त्यो पाइरहेको छौँ। घरमा बस्नेलाई चाहिँ कम मात्र चाहिँ अहिले देखिरहेको छौँ। अहिलेको यो रिपोर्ट अनुसार चाहिँ तथ्याङ्क अनुसार त्यही हामीले देखिरहेको छौँ।
अब आजको कुराकानीमा श्रोता वडावासीहरूमा के आग्रह सन्देश दिनुहुन्छ?
हामी के भन्छौँ भने अहिले जुन दिइराखेको यो जुन खोपहरू चाहिँ अनिवार्य रूपमा चाहिँ लिनुभयो भने यसले चाहिँ यो कोभिडलाई चाहिँ महामारीलाई चाहिँ अलिक हेलचेक्र्याइँ नगरिकन यो खोप लियो भने अवश्य पनि कम मात्रामा यसले चाहिँ सङ्क्रमण चाहिँ कम मात्रामा हुने भन्ने कुरा चाहिँ हुनु पर्यो। र सबै वडावासीहरूले चाहिँ यो खोप लिएको खण्डमा जुन अहिलेको महामारी छन् त्यसले चाहिँ हामी रोकथाम गर्न सकिन्छ। र अहिले हामीले चाहिँ जुन अब केही दिनपछि पनि पहिलो खोप चाहिँ हामीले दिन्छ होला। नेपाल सरकारले चाहिँ खोपको लागि चाहिँ अब केही दिनपछि चाहिँ सायद यो हप्तामा नै अर्को पहिलो खोप चाहिँ दिन्छ होला। त्यसको लागि पनि सबैले चाहिँ खोप लिन कसले कसले चाहिँ लिनुभएको छैनन् वडावासीहरूले यो सम्झेर र सम्पर्क गरेर कहिले दिनुहुन्छ भने एउटा त्यो सम्पर्क भइदिएको खण्डमा हामी चाहिँ आएको खोपलाई चाहिँ निरन्तरता दिनेछौँ भने वडावासीमा चाहिँ यो सुझाव दिन सक्छु।
यो जानकारी सन्देशको लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद। यो जनसञ्चार हाम्रो सञ्चारलाई पनि धन्यवाद र तपाईँलाई पनि धन्यवाद र सबैले धन्यवाद दिने।
म उदयनारायण ढकाल।
ए, खोप लाउनु भयो,
खोप लगाएको।
कस्तो अनुभूति भयो?
मलाई त्यो खोप लगाएको दिन हल्का टाउको दुखे जस्तो भयो। अनि त्यो दिन राति चाहिँ एक दिन रात चाहिँ निन्द्रा अलि लागेन। भोलि बेरदेखि ठिक छु म, राम्रो छ।
ए, कुन चाहिँ खोप लाउनु भयो?
त्यो अमेरिकन भन्ने लगाएको जुमसुमको हो।
ए, जोन्सन एन्ड जोन्सन। ए, अनि अब ढुक्क हुनु पऱ्यो नि होइन? त्यो त एक डोज लगाए पुग्ने भयो।
अनि कोहीले चाहिँ दोस्रो डोज लाउनुपर्छ भन्छन्, अनि त्यही भएर म बुझ्न आएको अहिले यहाँ।
ए, जोन्सनको त एक डोज लगाए पुग्छ नि होइन?
त्यही भनिएको थियो पहिला चाहिँ, अनि कोहीले चाहिँ दोहोऱ्याउनुपर्छ भने अनि के रहेछ भनेर बुझ्नको लागि।
ए,
मलाई छैन, केही छैन।
तपाईँको वरपर चाहिँ सङ्क्रमितहरू कति छ?
हाम्रो वरपर पनि त्यति छैनन्, राम्रो छ।
ए, अनि बुझाइ के छ त? कोरोना के हो, कसरी सर्छ
यो कोरोना भने त खासै मलाई त त्यस्तो धेरै सर्ने जस्तो पनि लाग्दैन। यो रुवाखोकी पुरानै रुवाखोकी जस्तै नै एउटालाई लाग्यो भने सबैलाई सर्दै जाने यो रुवाखोकी नै जस्तै लाग्छ मलाई त, सिम्पल जस्तै लाग्छ।
जस्तो लाग्छ? अब सुरक्षित व्यवहारका लागि कतिको?
होइन, अब मास्कहरू त लाएर हिँडेको छु बाहिर बजार हिँड्दा, अनि अरू अब तातो पानीहरू खाएको छु। त्यति अहिलेसम्म मलाई चाहिँ केही उ भएको छैन, राम्रो छ।
5 महिनापछि खोप लाउनु भएको छ दोस्रो होइन?
भयो खै कति त्यस्तै भयो।
कहाँदेखि आउनुभयो?
ढिलै।
कहाँदेखि आउनुभयो?
यी
ए, के नाम हो तपाईँको?
मेरो नाम वासुदेव रञ्जित।
ए,
यो कस्तो लगाउनु, अब पहिला पनि लगाएको हो, अहिले पनि अब लाउनु पर्छ भन्यो होइन। अब अस्ति नै यसो टाइम सकियो भन्थ्यो, टाइम सकियो हो कि के हो हामीलाई चाहिँ थाहा छैन। अब अहिले आयो भने हुनाले कार्ड लिएर आएर खोप लगाउन आएको।
ए,
अनि कस्तो छ, खोप लगाउनु पर्ने हो कि होइन?
ए, खोप लाउनु पर्छ भनेर त खोप दिया हो नि होइन?
होइन, त्यही त। अनि कन्फ्युज छ नि त हामीलाई पनि,
ए, कस्तो खालको कन्फ्युज भयो?
के त के हुने हो के हुने हो।
पहिला आधा हप्ताभित्र लाउनु भन्यो पहिला चाहिँ होइन?
पहिला चाहिँ त्यो भन्यो, अब खोप सोप बेपत्ता भयो।
अब करिब करिब
अब अहिलेसम्म अहिले आयो, त्यो पनि आज पनि बल्ल बल्ल थाहा पाएको मैले, थाहा पाएर घर गएर कार्ड लिएर
ए, कतिले त जति ढिला गरी लगायो त्यति राम्रो हुन्छ पनि भन्ने सुनेको छु होइन?
ल राम्रो भयो, ल ठिकै छ नि।
खोप
अब लाउनु पर्छ होइन त, अब लगाए हुन्छ। यो यस्तो ढिला किन भएको त यस्तो?
खोप नआएर होला।
खोप नआएर होइन, किन नल्याएको भने किन ढिला भएको? टाइममा आउनु पर्यो नि, होइन?
आउनु त पर्ने हो टाइममा होइन।
टाइममा आउनुपर्ने चिज होइन।
धेरै गाह्रो छ।
यहाँ दुखिया जस्तो भएको छ, अनि त्यसपछि यता
फेरि दुवै हात दुख्ला नि तपाईँलाई, नमर्नु त यतै हो।
दुखिरहेको भएर नि यसमा अलिअलि
अलिअलि दुखाइ भयो केही हुँदैन, तपाईँलाई धेरै नै गाह्रो छ, चलाउन नमिल्ने छ, त्यस्तो भयो मात्र चलाउनु।
होइन, त्यो त होइन, अलिअलि दुखिया जस्तो अनुभव भइरहेको।
रामलक्ष्मी दोवाल, 10 नम्बर वडा महिला स्वास्थ्य स्वयंसेविका।
कसो भइरहेछ खोप अभियान?
राम्रै भइरहेछ।
दैनिक कतिजनाले लाउँछन्?
दैनिक ठेगान नै छैन। हिजो 398 थियो, आज 115 कति 10 जति आयो। आजकोमा अलिक कमै छ। भेरोसेलमा चाहिँ बढी बढी नै आइरहेछ, 300 300 नागिरहेछ प्रत्येक दिनमा। आज यो कोभिसिल्ड भयो, कोभिसिल्ड भएकोले थोरै नै छ।
कहिले मानिसहरू हुलमुल हुने, कहिले चाहिँ आउँदै नआउने होइन, त्यो कसो किन त्यसो भइरह्यो? यहाँहरू त स्वयंसेविकाको हिसाबमा घर दैलो पुगेर पनि खबर दिने होला होइन?
खबर त गरेरै आएको हो, यो जति आएको हो आज चाहिँ हिजो अस्तिदेखि हामी घर दैलो नै गएर नै भनिराखेका छौँ। अब ज्येष्ठहरू त पटक पटक आउनुभयो, अस्ति भेरोसेलमा पनि आउनुभयो, हाम्रो पालो कहिले आउँछ, अस्ति नै लिएको जनस्वास्थ्यमा लिएर आएको भनेर भन्नुभएको थियो। तपाईँहरूको आउने बेलामा हामी घरमै आएर बोलाउन आउँछु, अहिले होइन भनेर पठाएको छु। अनि हिजो र अस्ति चाहिँ हामी घर घरमै गएर आज बिहान गएर भनेरै ल्याएको हो, आएको हो।
त्यही त कहिलेकाहीँ हुलमुल हुन्छ, बढी आउँछन्, कहिलेकाहीँ चाहिँ आउँदै आउँदैनन् होइन?
हजुर।
त्यो त्यसरी किन कसरी भयो? त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ?
अब त्यसलाई व्यवस्थित कसरी गर्ने भन्नाले अस्ति नै एकचोटि हुलमुल चाहिँ एकदमै हुलमुल भएको थियो। त्यो अघिल्लो दिनमै हामीलाई जानकारी अगाडि नै नभएर मात्र हो, बेलुका मात्र हामीलाई जानकारी आयो। त्यसपछि चाहिँ स्काउटकाहरू पनि आइदिनु भएन। अनि वडाको दाई बासिन्दाहरूलाई पनि हामीले भन्न सकिएनौँ क्यार वडाबाट। अनि हामी जति छौँ त्यतिले गर्दा चाहिँ अलि अप्ठ्यारो भयो। अलि अस्तिको 15 गतेको दिनमा चाहिँ अलिक भिड नै थियो। भिड भन्नाले स्थानीय यही वडाको चाहिँ होइन, अन्त अन्तबाट आएको धेरै भयो। अनि त्यसमाथि पनि 50 वर्ष माथिकोलाई दिने भनेको थियो, 20-22 वर्षको धेरै आइदिएछ।
ए कोभिसिल्डको खोप लामो समयपछि लगाएको छ होइन?
हजुर
विशेष गरी खोपको बारेमा आम समुदायमा सुरु सुरुमा त अलि अनभिज्ञ नै थियो, खोप लाउनै आउँथेन होइन?
हजुर।
पछिल्लो चरणमा खोप भनेपछि दौडेर आउने गरेको छ। के छ समुदायको बुझाइ कस्तो पाउनुभयो?
अहिले पहिला सुरुमा आउँदा चाहिँ यो खोप लगाएपछि मर्छ रे, बिरामी हुन्छ रे, यो हुन्छ त्यो हुन्छ भनेर डराएरै नआएको भयो। अहिले आएर चाहिँ सबैले यो खोप चाहिँ लिनै पर्ने रहेछ, यो लिएकाहरूलाई चाहिँ कतिलाई त रुगा पटक पटक लागिराख्नेहरूलाई अहिले यो खोप एकचोटि लिँदा नै रुगा लाग्ने चाहिँ छोडेको छ, अहिले चाहिँ कहिले आएको छैन, यो हामीलाई नै फाइदा हुने रहेछ भनेर आइरहेछ अहिले चाहिँ।
अनि घर दैलो पुग्दाखेरि खोप लाउनै पर्छ, लाउनुको लागि आतुर भएका मात्रै छन् कि म लाउँदै लाउँदिनँ भन्नेहरू पनि छन्?
लाउँदै लाउँदिनँ भन्नेहरू पनि छन् हाम्रो बस्तीमा, अहिले पनि छन्। कति परिवारले त एकजनाले पनि नलाएको छ,
ए
उनीहरूलाई पटक पटक सम्झाउँदा पनि आउनु भएको छैन, अहिलेसम्म आउनु भएको छैन।
उहाँहरूको ए किन त्यसो भएको होला?
त्यो चाहिँ थाहा भएन।
ए उहाँहरूको बुझाइमा चाहिँ खोप नलाउँदा नि हुन्छ भन्ने छ होइन?
मरे पनि पहिला पनि मर्नुपर्छ, मऱ्यो भने अहिले पनि पहिला पनि मर्छ पछि पनि मर्छ, मऱ्यो भने रोगले पनि मर्छ, त्यतिकै पनि मर्छ, खोप त लिने नलिने भन्नेहरू पनि छ।
ए त्यसो हुँदा होइन खोप अभियानको बारेमा सबैको पहुँचमा नपुग्ने भयो होइन? जति अब अहिले अघि भनेपछि 70% हाराहारीमा यस वडामा खोप पुग्यो भनेर भन्छन् होइन?
हजुर।
के लाग्छ कतिको अझै बाँकी छ?
कतिको बाँकी छ भनेर अब ऊ तथ्याङ्क लिन त अलिक गाह्रै होला, किनभने हामीले दिएको मध्येमा चाहिँ आफ्नै वडाकोलाई मात्र दिएको भए त यति जनता हामीसँग यति मात्र बाँकी हुनुपर्छ भन्ने तथ्य हुन्थ्यो। अब हामीले चाहिँ वडाको मात्र होइन, जहाँबाट आए पनि दिइरहेछौँ, त्यो त थाहा पाउन गाह्रै हुन्छ होला।
ए अब स्वयंसेवकको रूपमा खटिरहनु भएको छ, अझ व्यवस्थित गर्नलाई के गर्नु पर्ला त?
अब हामीलाई चाहिँ यो जुनसुकै कार्यक्रम आउँदा अघिल्लो दिनमा बेलुका यताउति मात्र होइन, एक दिन अगाडि नै जानकारी आयो भने योभन्दा व्यवस्थित गर्न सक्छौँ होला, हामीले प्रचार गर्न सक्छौँ होला।
ए कतिजना हुनुहुन्छ यहाँ खटिरहनु भएको?
यो हाम्रो वडामा चाहिँ 8 जना छौँ।
8जना स्वयंसेविकाहरू।
हजुर।
ए विभिन्न रेड क्रसदेखि स्काउटदेखि विभिन्न क्षेत्रका भोलिन्टियरहरू पनि छन् होइन?
हुनुहुन्छ। स्काउटको 2 जना, कहिलेकाहीँ 4 जना नै हुनुहुन्छ, अहिले चाहिँ 2 जना हुनुहुन्छ। अनि रेड क्रसको 2 जना हुनुहुन्छ। रेड क्रसको पनि डेली आउनुहुन्न, हिजो आउनुभएको छ, आज आउनुभएको छैन।
ए
अनि वडाकोहरू पनि आउनुहुन्छ, वडाबाट पनि 3-4 जना आउनुहुन्छ अहिले।
सीताराम हल।
खोप लाउनु भयो?
खोप लगाइसक्यो।
ए लामो समयपछि दोस्रो खोप पनि लाउनु पाउनुभयो है?
हजुर।
करिब करिब 5 महिनापछि, कति महिनापछि?
5 महिनापछि भर्नु पऱ्यो।
ए
चैत के चैत 2-3 गते लिएको।
ए, अनि कस्तो लागिरहेछ खोप?
खोप त खै ठिकै रहेछ।
ए, अहिलेसम्म त सङ्क्रमित भएको छैन नि होइन?
छैन।
ए, दुईटै खोप लाउनु भयो? आफूले मात्र लाउनु भयो कि परिवारको सबै सदस्यले लाउनु भयो?
परिवार पनि बाँकी छ, दुईजना जति।
ए,
दुईजना बाँकी छ।
खोपको बारेमा के कस्तो कुराहरू सुनिरहनु भएको छ?
खोप त खोइ के कुरा भन्ने, अब कोही कहिले ए यो खोप हुँदैन, त्यो खोप हुँदैन, खोपले यस्तो रिङ्गटा लाग्छ, वाक वाक हुन्छ, के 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 भनिरहेछ, तर मलाई त त्यति विश्वास लागेन त्यो कुरा।
ए, त्यसो भन्दाखेरि अलिकति खोप लाउने कि नलाउने भन्ने दुविधा भयो?
मलाई त दुविधा छैन, मलाई त लाउने भनेको भएको।
ए ए, तैपनि अब निर्धारित समयमा लाउन पाएन होइन?
अनि अलिक समयमा लाउन पाएन, त्यो बरु दुविधा त्यसो भए।
ए
पहिला 5 महिना पहिला लगाएको, अहिले आजै भयो।
ए, मेरो अब दोस्रो खोप नै लाउनु पायो, अलि सुरक्षित महसुस त भयो नि होइन? ए, तपाईँको गाउँठाउँमा टोल छिमेकमा कतिको सङ्क्रमण छ नि?
अलिक ढुक्क भयो। हाम्रो टोल छिमेकमा त अलिअलि छ, धेरै छैन, दुई चारजना सङ्क्रमित भयो।
ए, सङ्क्रमितहरू नजिकबाट देख्दा कस्तो लाग्छ?
सुन्दाखेरि त भयानक छ, हामीले हेर्न पाएन, देख्न पाएन, सुन्दाखेरि त भयानक जस्तो लाग्यो।
खोप लगाइसकेपछि सुरक्षित महसुस भयो, कतिपय मानिसले दोस्रो खोप लगाएर पनि सङ्क्रमित भएको देखिन्छ होइन? त्यो हिसाबले चाहिँ अब सुरक्षित व्यवहार कस्तो हुनुपर्छ?
सुरक्षित व्यवहार चाहिँ मास्क, पन्जा, सेनिटाइजर लाउनु पर्ला जस्तो छ।
ए
जिगु नाम कृष्ण राजचल।
पूर्ण केशरी राजा।
ए, दाइ भाउजू,
हजुर।
अनि खोप लाउनु भयो?
लगाएँ।
ए, धेरै समयपछि खोप लाउनु पाउनु भएको छ?
धेरै पछि अब यो चैतको 23 गते लगाएको आज आयो।
ए, करिब करिब 4 महिनापछि।
23।
हजुर।
अनि पहिलो खोप लगायो, दोस्रो खोप लाउन नपाउँदाखेरि कतिको छटपटी भयो?
छटपटी त के हुनु, घरबाट निस्केको छैन हामी है, कतै चाहिँ हुलमुलमा नगएको ठिकै।
कतिपय त खोप लगाएर पनि सङ्क्रमित भएको छ होइन? यहाँहरू चाहिँ अब पहिलो खोप लगाएर घरमै बस्नुभयो, सुरक्षितका साथ बस्नुभयो, अनि आज चाहिँ दोस्रो खोप पनि लाउन आउनुभयो होइन?
हजुर हजुर।
दोस्रो खोप लगाएपछि कतिको सुरक्षित महसुस गर्नुभयो त?
खोइ अब त अलिकति ढुक्क भयो, दोस्रो खोप पनि लगाएँ भनेर ढुक्क भयो।
भर्खर लाएर आएको।
ए,
हजुर
तपाईँको घर छेउमा कतिको जोखिम छ नि?
हजुर।
कतिको जोखिम छ, कतिको सङ्क्रमित छ?
खोइ अहिले त खास छैन है, हाम्रो यहाँ टोलमा छैन
पहिला जस्तो चर्चामा छैन है?
छैन।
ए, अनि घरमै बसेर यतिका महिना बिताउनु भयो, खेती किसानीमा नि जानु भएन?
हजुर।
च्याल
त्यति पनि अब के जाने, अब अरूलाई दिइराखेछ, पैनी छ, त्यही त हो।
ए, खाना लाउनलाई पुगेको छ?
पुगेछ, छैन, भोक पनि छैन, भकारी पनि छैन।
ए ए
भत्ता आएको छ उहाँको। अनि
ए, खर्च पुग्ने भयो होइन? ए, भनेपछि 70 वर्ष नाग्नुभयो?
2000को म
ए
2000 चैत्र घोडा जात्राको एकादशीको दिनमा चाहिँ नि जन्मेको।
ए, भनेपछि अब अहिले 78 वर्ष होइन? ए, तपाईँ कति वर्षको हुनुभयो नि?
11 सालको हो नि
11 साल होइन? ए, यसो हेर्दाखेरि त तपाईँ भर्खरै 50-60 वर्षको जस्तो देखिन्छ होइन? कतिको स्वस्थ हुनुहुन्छ? केही रोग त छैन अहिलेसम्म?
एकदम। हजुर।
अहिलेसम्म त रोग व्याधि केही छैन?
रोग भन्दाखेरि मलाई अलिकति चाहिँ छाती अलि दौड्दाखेरि काम गर्दाखेरि श्वास अलि आउँछ, अलिअलि हल्का हल्का,
दम छ,
ए,
खास उ छैन। दौड्दाखेरि काम गर्दाखेरि श्वास
त्यसो त सबैलाई हुन्छ नि त, दौड्दाखेरि यताउति जाँदा त श्वास त आइहाल्छ नि होइन?
औषधि पनि खानु परेछ।
पहिला आएको छैन, अहिले पो आयो।
ए ए
बाफ लिँदैछु म
ए, अहिले फेरि ए दम चाहिँ देख्न थालेछ, औषधि उपचार गरिरहनु भएको छ।
क्याप्सुल। अलिकति
अब त्यस्तो दम भएको, प्रेसर भएकोलाई कोरोना लाग्यो भने त झन् जोखिम हुन्छ भन्छ नि होइन?
भन्छ।
सतर्क भएर घरमै बसिरहनु भएको छ। ए
म्यापिसम बोबिया ख गनाए मवाङा हो।
ए
म्यापुन गुब्लेङ कवि आना न्यनु पेनु चने अले ते गाडी थेन मवा कय उइ तौइ।
ए ए।
ठिक छ, नमस्कार। म जगन्नाथ सुजखु। म भक्तपुर नगरपालिका वडा नम्बर 6 मा बस्छु र आज हिजो अस्तिदेखि नै हामी यहाँ भक्तपुर यो खोप कलेजमा सञ्चालित हाम्रो खोप कार्यक्रममा हामी भोलिन्टियर काम गर्दैछौँ। साथीहरूलाई सहयोगको रूपमा हामी उपस्थित छौँ।
हजुर, कतिजनाको सङ्ख्यामा स्वयंसेवकहरू परिचालन भएको छ?
आज हामी करिब 10 जना जति टोलका विद्यार्थी भाइ बहिनीहरू 10 जना जति उपस्थित भए र त्यसबाहेक स्काउट, प्रहरी, प्रशासन र महिला स्वास्थ्य स्वयंसेविका बहिनीहरू हुनुहुन्थ्यो। उहाँहरू बाहेक हामी टोलको 10 जना, 8-10 जना विद्यार्थी, शिक्षक अनि किसान साथीहरू आएर सहयोग गर्दैछौँ, गरिरहनु भएको छ।
ए, स्वयंसेवकको भूमिका कस्तो हुन्छ यो खोप अभियानमा?
स्वयंसेविकाको भूमिका एकदम महत्त्वपूर्ण छ। किन भन्दा आजकै कुरा गरौँ, आज कोभिसिल्डको भ्याक्सिन दोस्रो मात्राको दिने कार्यक्रम र कति हाम्रा आमा बुवा ज्येष्ठ नागरिकहरूलाई आफूले कुन भ्याक्सिन लिएको भन्ने कुरो उहाँहरूलाई पढ्न आउँदैन, उहाँहरूलाई त्यो भ्याक्सिनको बारेमा थाहै छैन। त्यसैले हामी स्वयंसेवकहरूले उहाँहरू गेटबाट प्रवेश गर्दै गर्नु हुँदाखेरि हामीले उहाँहरूको कार्ड हेऱ्यौँ, उहाँहरूले कोभिसिल्ड लिइराख्नु भएको हो कि अनि अर्को कुनै हो कि भन्ने कुराहरू हामीले हेरेर तपाईँहरूको चाहिँ यो हो कोभिसिल्ड हो र चाहिँ कोभिसिल्ड हो भनेर हामीले छुट्याइदियौँ। तपाईँहरूको आज पालो हो र तपाईँहरूको पालो होइन। पालो भएकाहरूलाई हामीले क्रमशः यहाँ डिस्टेन्स मेन्टेन हुने गरी मेचमा राखेर उहाँहरूलाई व्यवस्थित गऱ्यौँ र भ्याक्सिन दिने ठाउँसम्म पनि हाम्रा स्वयंसेवक भाइ बहिनीहरूले पुर्याइदिनु भयो। यसरी आज विशेष गरेर ज्येष्ठ नागरिकहरूको लागि भ्याक्सिन गर्ने कार्यक्रममा यो स्वयंसेवकहरूको एकदम ठुलो महत्त्वपूर्ण भूमिका रह्यो र हामीलाई सन्तोष लाग्छ।
पटक पटकको खोप अभियानमा समुदाय छुटिरहेका छन् भन्छन् नि होइन? अब स्वयंसेवकहरूले पर्याप्त रूपमा परिचालन हुन नसकेर अथवा सम्बन्धित लक्षित वर्गलाई चाहिँ खबर गर्न नसकेर चाहिँ छुटिरहेको हो कि कसरी?
यो विषयमा हामीले सम्बन्धित अब नगरपालिका र नगरपालिकाको वडा अध्यक्षसँग हामीले सम्पर्क गऱ्यौँ। यो मेसेज, यो सूचना प्रवाह चाहिँ अलि राम्रोसँग हुनु पर्यो भनेर भन्दाखेरि उहाँहरू पनि अलि के सूचना प्रवाह गर्ने हामीसँग समय छैन र भ्याक्सिन दिने अघिल्लो दिन र केही घन्टा अगाडि मात्रै ल खोप कलेजमा र चाहिँ यो किसिमको खोप कार्यक्रम हुन्छ, त्यसैले खबर गरिदिनु, समाचार सूचना टाँस दिनु र कार्यक्रम सञ्चालन गर्नु भन्ने किसिमको सूचनाहरू आउने भएको कारणले गर्दा जति प्रचार प्रसार गर्नुपर्ने हो, जुन रूपमा हामीले चाहिँ सबैलाई खबर गर्नुपर्ने हो त्यो गर्न नसक्नु हो भनेर स्वीकार्नुभयो। र हामीले के भन्यौँ भने सकेसम्म यो प्रचार प्रसार अब हार्ड कपीबाट, सफ्ट कपीबाट र सामाजिक सञ्जाल, त्यस्तै गरी अब हाम्रै टोल छिमेक पनि एक चरण घुमिदिनुपर्छ भन्ने किसिमले हामीले गऱ्यौँ र सकेसम्म गरिराखेको हो र छुटेको छ भने हामी गर्छौँ र नछुटिने गरी, नडोरिने गरी, हामी डोरिए पनि नछुटिने गरी हामी गर्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यसैले हामीले पनि अब नगरपालिकाले गरेको हो यो चाहिँ भ्याक्सिन, यो जनस्वास्थ्यको हो भनेर हामी चुप लाएर बसेनौँ। हामी समाजकै एउटा जिम्मेवार व्यक्तिको भएको कारणले गर्दा हामी पनि टोल छिमेक घुम्यौँ, टोल छिमेकका दाजुभाइहरूलाई प्रचार गऱ्यौँ र उहाँहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ, भोलि कोभिसिल्डको यसरी खोप कार्यक्रम छ, तपाईँहरूको छ भने तपाईँहरू आउनुहोस्, छैन भने टोलमा प्रचार प्रसार गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भनेर हामीले भन्यौँ। यसरी गर्दाखेरि मलाई लाग्छ अब 100% भनेर पनि हामी भन्न सक्दैनौँ होइन। अब कतिले कोभिसिल्ड लिइराखेको भन्ने कुरो तथ्याङ्क पनि हामीसँग छैन र कति आउँछ भन्ने कुरो पनि हामीसँग त्यो अन्दाजै छैन। र मात्र हामीले के गर्यौँ भने यहाँ खोप कार्यक्रममा आएका हाम्रा खोप लिन आउने हाम्रा आज त विशेष गरेर ज्येष्ठ नागरिकहरूलाई सहज वातावरणको लागि, सहज तरिकाले खोप लिनको लागि हामीले सहयोग गरिदियौँ। हाम्रो काम यति जस्तो लाग्छ।
अब यो खोप अभियानबाट वडाका चाहिँ कति समुदाय लाभान्वित भयो होला?
अब अघि भने जस्तै हामीसँग खास रूपमा तथ्याङ्क छैन। कोभिसिल्ड चाहिँ कतिजनाले लियो होइन, अनि भेरोसेल कतिजनाले लियो भन्ने कुरो तथ्याङ्क खास छैन। त्यसकारणले अब यति नै प्रतिशतले सर्भिस पायो, यतिले पाउन सकेन भन्ने कुरोहरू खास हामीसँग तथ्याङ्क छैन। तर सामान्यतया हामी टोल छिमेकमा बस्ती बस्तीमा हामी घुमेको अनुसार प्रायको चाहिँ खोप भइसकेको हामीले पाइरहेका छौँ र त्यसबाहेक पनि केही प्रतिशत मान्छेहरू अझ पनि खोप लिनबाट वञ्चित नै छन् र उहाँहरूसँग हामीले किन लिनु भएन त, अब खोप कलेजमै पनि 7-8 पटक यसरी खोप सञ्चालन भइसकेको छ, नजिकै छ, सुविधा सम्पन्नै छ, हुलमुलको स्थिति छैन, व्यवस्थित नै छ भन्ने हामीले सुनेका छौँ। यहाँ आएकाहरूसँग हामीले सोध्यौँ, हाम्रो सर्भिस यहाँको अवस्था कस्तो रह्यो, तपाईँलाई कस्तो लाग्छ भनेर सोद्धाखेरि धेरै जसोले खोप कलेजमा दिइराखेको सुविधा राम्रै छ, व्यवस्थित छ, सामाजिक दूरी कायम छ र लगायतका कुराहरू हामीले सुन्यौँ। त्यो अनुसार हामीलाई लाग्छ राम्रै सुविधा छ, राम्रै व्यवस्था छ। र अनि त्यस बापत पनि त्यति हुँदाहुँदै पनि किन लिनु भएन भन्दाखेरि उहाँहरूको व्यक्तिगत समस्या, कति हाम्रो दाजुभाइहरूले, साथीहरूले, छरछिमेकले के भन्नुभयो भने मैले औषधि खाइराखेको, मलाई डक्टरले नलिनु भनेको छ, त्यसैले पनि लिइनँ भनेर भन्नुभयो। त्यो विषयमा हामीले उहाँहरूलाई प्रष्ट रूपमा भन्यौँ, ठिक छ, तपाईँले खोप लिने नलिने विषयमा सम्बन्धित डक्टरसँग सल्लाह गर्नुहोस्, तपाईँहरूलाई फोन नम्बर दिएको हुनसक्छ, सम्पर्क दिएको हुनसक्छ, त्यसमा सम्पर्क गरेर उहाँहरूसँग सल्लाह गरेर मात्रै गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यस्तो केही सङ्ख्या बाहेक धेरै चाहिँ अरू छुटेको जस्तो हामीलाई लाग्दैन।
भनेपछि लक्षित वर्ग होइन, कुनै बेला 60 वर्ष माथिका, कुनै बेला 55 वर्ष माथिका, कुनै बेला चाहिँ 18देखि माथिका पनि भनेर आह्वान गरियो होइन। त्यो बेला चाहिँ वडावासी हरेक नागरिकको पहुँचमा पुगेको हो कि यो लक्षित वर्गमा मात्रै पहुँच उपयुक्त भयो भनेर भन्नुभएको?
यो विषयमा हामीलाई के लाग्छ भने साथीहरूसँग पनि सल्लाह भइरहेको हो, सरकारले जुन मात्रामा जुन सङ्ख्यामा त्यो खोपहरू ल्याउनु पर्ने हो सरकारले ल्याउन सकेन, अनि त्यो समूहलाई त्यो सङ्ख्यालाई डाइभर्ट गर्नको लागि हुलमुल नहोस् भन्ने हिसाबले त्यो कहिले 55 वर्षभन्दा माथि, कहिले 50 भन्दा माथि, कहिले चाहिँ कुन ग्रुप भनेर छुट्याउनुको कारण चाहिँ त्यो हो। त्यो लक्षित ग्रुप मात्र आओस्, जसले गर्दा हुलमुल नहोस् र भएको खोपबाट उनीहरूलाई सेवा दिन सकियोस् भन्ने हिसाबले राखेको हुनुपर्छ। तर हाम्रो सोचाइ के भन्दाखेरि यसरी संसारलाई नै ठप्प हुने गरी महामारी चलिरहेको अवस्थामा राज्यले अरू कार्यक्रम नचलाई, अरू विकासका कार्यक्रमहरूमा खर्च नगरिकन भए पनि खोप ल्याएर सारा मान्छेलाई अभियानकै रूपमा यदि 6-7 दिन लगातार यो दियो भने 100%लाई खोप जान्छ र नसक्नेहरू पनि छन्। अघि पनि यहाँ कुरो भयो, एकजना बहिनीले आमा त हिँड्न सक्नुहुन्न, घरसम्म आएर खोप दिन्छ कि भन्ने कुरो गर्नुभयो होइन। त्यस्ता कति हाम्रा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरू घरबाट निस्कन सक्नुहुन्न, हिँडडुल गर्न सक्नुहुन्न, उहाँहरूलाई घर घर गएर चाहिँ यदि खोप दिने कार्यक्रम बनायो भने मलाई लाग्छ धेरै सफल हुन्छ र कोरोनाबाट जुन हामी भागिरहनु पर्ने हो, बन्द गरेर बस्नुपर्ने अवस्था रहँदैन। राज्यले पहिलो प्राथमिकता यसमा दिनु पर्यो, अन्य खर्च नगरिकन भए पनि खोप ल्याएर केही हप्ता यो सञ्चालन गर्यो भने 100%लाई दिन सक्ने अवस्था भक्तपुरमा छ, हाम्रो वडामा छ, त्यो गर्नुपर्छ भन्ने हामी आह्वान गर्छौँ, हामी माग गर्छौँ।
सुरु सुरुमा वडा कार्यालयकै प्राङ्गणबाट दियो, पछिल्लो चरणमा खोप कलेजको प्राङ्गणमा दियो, फरक के भयो?
वडामा अथवा चाहिँ गर्दाखेरि ठाउँ साँघुरो छ होइन, हामी भन्छौँ सामाजिक दूरी कायम गर्नुपर्छ, हुलमुल गर्नु हुँदैन भन्ने, तर त्यो साँघुरो ठाउँमा जस्तो जे भने पनि सामाजिक दूरी कायम हुन नसकिने भएकोले हामीले सल्लाह गऱ्यौँ, खोप कलेजमा ठुलो ठाउँ छ, खुला ठाउँ छ, व्यवस्थित गर्न सकिन्छ भनेरै हामीले यो ठाउँलाई रोजेका हौँ।
हजुर, अब यहाँ खुला ठाउँ छ, खुला ठाउँ भएको अनुसार चाहिँ दिनको कतिजनासम्मलाई खोप दिइरहनु भएको छ?
हजुर,
के छ?
अब यो फरक फरक छ। जस्तो आजकै कुरा गरौँ, आज कोभिसिल्डको दिँदाखेरि जम्मा 155 जना मात्रै गयो, किनकि पहिलो डोज लिइसकेकालाई मात्रै यो जाने भयो होइन, पहिलो नलिएकाहरूलाई यो नदिने भएकोले आज जम्मा 155 जनालाई मात्रै हामीले दिन सक्यौँ भने, दिन पायौँ भने हिजो चाहिँ हामीले 384 जनालाई दियौँ भन्नाले यो सङ्ख्या थपघट हुनु स्वाभाविक हो। किन भन्दा अघिल्लो तथ्याङ्क अनुसार, अघिल्लो लिएको अनुसार मात्रै सेवा दिने भएकोले अघिल्लो लिएकाहरूलाई दिँदाखेरि यो सङ्ख्या कहिले 155, कहिले 384 अथवा चाहिँ तलमाथि हुनु स्वाभाविक छ। तर यहाँ सामान्यतया 500-600 जनालाई दैनिक रूपमा दिन सक्ने हामीसँग पूर्वाधार छ, हामीसँग जनशक्ति छ, हामीसँग चाहिँ त्यो किसिमको तयारी छ। तर
अब एउटा वडालाई चाहिँ कति मात्रामा चाहिँ खोप आउँदो रहेछ?
त्यो हामीलाई सबभन्दा खड्केको कुरो यही छ, किनकि योभन्दा अगाडिको खोप कार्यक्रमहरूमा कति खोप छ, कतिजनालाई दिने हाम्रो टार्गेट छ भन्दाखेरि यो कुरो चाहिँ गोप्य राखियो, जसको कारणले गर्दा अब एउटा उमेर समूहलाई बोलाइयो, अरूहरूलाई तिमीहरूलाई होइन, भाइहरू तिमीहरूलाई होइन, बहिनीहरू तिमीहरूलाई होइन भनेर फर्काउनु पर्यो, जसको कारणले ती भाइ बहिनीहरूले खिन्नता व्यक्त गरे, जसको कारणले गर्दा अप्ठ्यारो पनि भयो, हामीलाई पनि अप्ठ्यारो भयो। त्यस कारणले हामी के भन्छौँ भने आएको खोपको सङ्ख्या प्रष्ट रूपमा राखेर हैन, अनि त्यो खोप फिर्ता लान नपर्ने गरी आएको जतिलाई चाहिँ दियो भने मलाई लाग्छ राम्रो हुन्छ। यसबाट चाहिँ अब समाजमा पनि खतरा कम हुँदै जान्छ।
अब कुनै
कुनै एकजना मात्रै बाँकी भयो भने पनि यो कोरोना सर्ने सम्भावना रहने भएकोले कसैलाई पनि अब 18 वर्ष मुनिकोलाई दिनुपर्छ भन्ने कुरो हाम्रो छैन, किनकि विज्ञानले नै त्यो गर्न सकिरहेको छैन भने 18 वर्षभन्दा माथिकोलाई आएकोलाई नफर्काइकन दियो भने भोलि हाम्रो समाजमा त्यो कोरोना फलानासँग होला अथवा चाहिँ यो खतरा बाँकी छ भन्ने कुरो हुँदैन।
अब खोपको बारेमा चाहिँ अब कतिपय ठाउँमा 18 वर्षभन्दा माथिकालाई धमाधम लगाइरहेको छ भन्छन्, कतिपय ठाउँमा लक्षित वर्गलाई पनि खोप पुग्दैन भन्छन् होइन? त्यस्तो किन भइरहेछ? यहाँले भनेको नि अघि खोप लुकायो भनेर नि भन्नुभयो होइन? त्यस्तो दुविधा सिर्जना किन भइरहेछ?
अब यो कुरो अघि भने राज्यकै गलत नीतिकै कारणले हो हैन। राज्यले मागेर चलाइरहेछ, मागेर चलाउने होइन। अघि पनि भने पर्याप्त खोप ल्याउनु पर्यो, पर्याप्त खोप ल्याउनु पर्यो र आएको जतिलाई दिने भन्यो भने मान्छेहरू स्वस्फूर्त रूपमा आइहाल्छ।
भनेपछि पर्याप्त रूपमा खोप उपलब्ध हुनु पर्यो।
आजभोलि खोपमा विश्वास बढिसकेको छ, खोपले नै हो यो कोरोनाबाट बच्ने भन्ने कुरो आइसकेको कारणले गर्दा राज्यले आवश्यक मात्रामा खोप ल्याएर यदि एक हप्ता लगातार हामीले चलाइदियौँ भने 100% त के हैन, 99% यो कभर हुन्छ। र यसरी हुँदाखेरि जुन किसिमको डर, त्रास, यो लकडाउन हैन अनि निषेधाज्ञा हो त्यो गर्नै पर्दैन र हाम्रो समाजलाई सहज रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने जस्तो लाग्छ।
अब यो विषम परिस्थितिमा जोखिम मोलेर भए पनि यहाँहरू घर दैलोमा पुगेर भए पनि स्वयंसेवा गरिरहनु भएको छ होइन?
हजुर,
स्वयंसेवकहरूले चाहिँ यो बेलामा चाहिँ समुदायलाई सचेतीकरण दिँदाखेरि कतिपय स्वयंसेवक आफै पनि सङ्क्रमित भएको होला। कसरी सुरक्षित व्यवहार हुनुपर्छ अथवा के छ सेवा सुविधा स्वयंसेवकहरूलाई केही माग गरेको छ?
त्यस्तो किसिमको अब शब्दबाटै स्वयंसेवक हो, हामी भोलिन्टियर हौँ, हामी कुनै लिने कुनै आश राखेर हामी आइरहेका छैनौँ र हामीले यति मात्रै गरेका छौँ, यहाँ आउने स्वयंसेवक साथीहरूलाई मास्क राखिदिने होइन, आवश्यकता अनुसार पहिला त हामी फेस सिल पनि हामीले दिएका थियौँ र पछि चाहिँ यो अति त्यति प्रभावकारी भएन, व्यवहारिक भएन, काम गर्न झन् अप्ठ्यारो भयो भन्ने किसिमले कुरो भएपछि मास्क लाउने अनि ग्लोभ्स लाउने, सेनिटाइजर प्रयोग गर्ने होइन, डिस्टेन्स मेन्टेन गर्ने, त्यति गरेर हामीले चलाइरहेका छौँ। र अब अलिकति खतरा त बाहिर निस्किँदा अब स्वाभाविक रूपमा आउँछ नै, तर सामाजिक दूरी कायम राखेर अनि मास्क लाएर सेनिटाइज प्रयोग गरिदिने, बराबर साबुन पानीले हात धुने जस्ता काम गऱ्यौँ भने अब हामीले अब 1.5 वर्ष अगाडिदेखि सुरुदेखि नै कोरोना सुरु हुँदादेखि हामी स्वयंसेवकमा लाग्यौँ। त्यो विभिन्न उपायहरू अपनाएको कारणले गर्दा स्वयंसेवक साथीहरूलाई त्यो किसिमको अप्ठ्यारो त भएन, हुँदै नभएको चाहिँ होइन। अब कति वडा अध्यक्षहरूलाई एकचोटि मात्र होइन, दुई दुईचोटि पनि कोरोनाले छोयो, कति स्वयंसेवकहरूलाई अब अन्य ठाउँबाट पनि सर्यो होइन, त्यो आफ्नै ठाउँमा छ। तर सर्ला केही होला भनेर डर त्रास लिएर बस्यो भने त केही नहुने नै भयो। त्यस कारणले सचेत भएर काम गर्दाखेरि त्यस्तो अप्ठ्यारो चाहिँ नआउने रहेछ।
हजुर, अघि यहाँले भने जस्तै कोरोनाको खोप लगाएका कतिपय मानिसहरू आफै पनि सङ्क्रमित भएका छन् होइन? अब खोप दिएँ अब सुरक्षित भयो भनेर चाहिँ ढुक्क हुने भन्दा सुरक्षित व्यवहारमा स्वास्थ्य मापदण्ड परिपालन गरेर हरेक नागरिकलाई सचेतना अभिवृद्धि गर्नुपर्छ भन्छ नि। अब स्वयंसेवकको यो बेला खोप लगाएर मात्रै पुगेन, अब सामाजिक दूरी कायम गर्ने, स्वास्थ्य मापदण्ड परिपालन गराउनेको लागि पनि त भूमिका रहन्छ नि होइन?
त्यसैले हामीले के भन्यौँ भने यहाँ खोप लिन आउनुहुने हाम्रो वडावासीहरूलाई नम्बर 1 तपाईँ खोप लिनुहोस्, नम्बर 2 खोप लियो भन्दैमा अब मास्क लाउन छोड्ने, त्यसपछि आएर हुलमुलमा जाने अनि साबुन पानीले हात नधुने होइन, अब नयाँ मान्छे नयाँ ठाउँमा जथाभावी जाने त्यो काम नगर्नुहोस्। किन भन्दाखेरि खोप उत्पादकहरूले नै के भनेको छ भन्दाखेरि यसको प्रभावकारिता 70, 80, 90% भनेर भनेको छ। भन्नुको अर्थ 100% यसको प्रभावकारिता छैन भन्ने कुरा आएकोले खोप लिने एउटा भयो भने त्यसबाहेक हामी सामाजिक दूरी कायम गर्ने, मास्क लगाएर हिँड्ने, होइन, हुलमुलमा नजाने, त्यो काम गरि नै राख्नुपर्छ। त्यो कोरोनाको लागि मात्र होइन। र एउटा कुरो चाहिँ यहाँ तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भने भक्तपुर यस्तो ठाउँ हो कि कोरोनाभन्दा पनि अर्को भयानक रोग यहाँ क्षयरोग छ। क्षयरोग पनि यदि मास्क लगायौँ, हुलमुलमा गएनौँ, जहाँ तहीँ हामीले थुकेनौँ, होइन, अनि सफा सुग्घर गर्ने, घाममा सुकाउने अनि लगायतका सरसफाइको कामहरू गऱ्यौँ भने यो कोरोना मात्र होइन, क्षयरोग पनि कम हुँदै जान्छ, होइन। त्यसबाहेक अन्य रोगहरू पनि धेरै छन्, किनकि यो भक्तपुरको बस्ती एकदम बाक्लो छ अनि कति बस्तीमा चाहिँ घाम छिर्दैन, हावा राम्रोसँग सञ्चालन हुँदैन, होइन। त्यो अब ठाउँमा कोरोना मात्र होइन, अरू रोगका पनि समस्याहरू छन्, अरू रोग पनि यहाँ लाग्ने धेरै सम्भावना छ, लागिराखेकै छ। तर यो कोरोना सँगसँगै हामीले अब मास्क लाउने, डिस्टेन्स मेन्टेन गर्ने, अनि अनावश्यक हुलमुल नगर्ने, अनि घाममा सुकाउने, बरोबर सरसफा गर्ने कारणले गर्दा मलाई लाग्छ अरू रोग पनि घटिरहेको अवस्था छ।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।